मंगलबार बजारमा अल्पकालीन लगानीकर्ताले हावी भएको देखिएको छ। नेप्से ओह्रालो लागे पनि मंगलबारको कारोबार रकम भने बढेको छ। नेप्से 2.37 अङ्कले घटेर परिसूचक 1166.21 अङ्कमा पुगेको छ। 171 कम्पनीको 20,29,815 किता सेयर 9,018 पटकको कारोबारबाट 72 करोड 16 लाख 42 हजार रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। मंगलबार कारोबार भएका 12 समूह मध्ये 7वटा समूहको परिसूचक ओह्रालो लागेको छ। व्यापार, बैंकिङ, वित्त, अन्य र म्युचुअल फण्ड उपसमूहको परिसूचक सामान्य बढेको छ। होटल उपसमूहको परिसूचक मंगलबार सर्वाधिक 1.9% र निर्जीवन बीमा उपसमूहको 1.29% घटेको छ। कारोबार रकमका आधारमा मंगलबार पनि शिवम सिमेन्ट्स नै शीर्ष स्थानमा रहेको छ। कम्पनीको मंगलबार 10 करोड 33 लाख 12 हजार रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। उच्च कारोबार भए पनि कम्पनीको सेयर मूल्य 12 रुपैयाँ घटेर 445 रुपैयाँमा अन्तिम कारोबार भएको छ। मंगलबार नागरिक लगानी कोषको झण्डै 9 करोडको सेयर खरिद बिक्री भएको छ भने नेपाल बैंकको 7.5 करोड भन्दा बढीको सेयर किनबेच भएको छ। बुटवल पावर कम्पनी र हिमालयन डिस्टिलरीको कारोबार रकम मंगलबार 2.5 करोड नागेको छ। बजार ओह्रालो लागे पनि मंगलबार 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। मंगलबार Support Microfinance, Kanchan Development Bank, Panchthar Power Company र स्याङदी हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। बजार बढ्दा अल्पकालीन लगानीकर्ताहरू नाफा सुरक्षित गर्नतर्फ लागेका कारण मंगलबार बजार ओह्रालो लागेको हो।